अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका संस्थापक सदैव चनिन गुरुमाको बुद्धभूमि नेपाललाई केही फिर्ता दिनुपर्छ भन्ने सदिच्छा अनुसार बुद्धभूमि नेपालमा फाउन्डेसनले आफ्नो चार लक्ष्यहरू विस्तार गर्दै आइरहेको छ। चार लक्ष्यहरू शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति रहेका छन्। सोही लक्ष्यमध्ये फाउन्डेसनले शिक्षा र स्वास्थ्यलाई एकैसाथ अगाडि बढाउँदै आइरहेको छ।
आज चाहिँ हाम्रो यो 50औं स्वास्थ्य शिविर चलिरहेको छ हाम्रो यो काठमाडौँको बुद्धिस्ट चुची च्यारिटी फाउन्डेसन अफिसमा। अब यो 50औं स्वास्थ्य शिविर चल्दै गर्दाखेरि हामीले यो संस्थाले जुन स्वास्थ्य शिविर चलाइरहेको छ यसमा केही फरक कुराहरू चाहिँ आज म भन्न मन लाग्यो। यसमा चाहिँ कस्तो भने अरू कुनै पनि स्वास्थ्य शिविरमा चाहिँ 2 दिनको 3 दिनको औषधि, 5 दिनको औषधि दिने अथवा आर्थिक विपन्न उहाँहरूलाई मात्र औषधि दिने हुन्छ भने यो संस्थामा चाहिँ यहाँ चाहिँ सम्पूर्ण मान्छेहरू चाहे उहाँको आर्थिक अवस्था राम्रो होस् नराम्रो होस् अथवा उहाँहरूको कुनै पनि एज उमेरसँग चाहिँ हाम्रो के अरे समस्या रहेन, कुनै पनि धर्मसँग पनि हाम्रो समस्या रहेन र उहाँहरू चाहिँ यहाँ आइसकेपछि चाहिँ एक हप्ताको चाहिँ सम्पूर्ण औषधिहरू पाउनुहुन्छ। र यहाँ चाहिँ अब अर्को एउटा हाम्रो फरक चाहिँ के गरेको छ भन्दाखेरि उहाँहरूले जुन कम्पनीको औषधि खाइराख्नु त्यही कम्पनीको औषधि दिने गरेको छ हामीले। र अब त्योभन्दा बढी एक हप्तामा त भन्दा बढी औषधि चाहियो अथवा रगतहरू जाँच गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ ज्येष्ठ नागरिक भयो, बालबालिका भयो अथवा आर्थिक अवस्था कमजोर भएको अवस्थामा चाहिँ हाम्रो वडा कार्यालय अथवा नगरपालिकाले सिफारिस गरेको व्यक्तिहरूलाई चाहिँ हामीले यो रगतहरू जचाउने अथवा हस्पिटलमा उपचारहरू गर्ने त्यसरी चाहिँ हाम्रो कार्यक्रमहरू चलिरहेको भएर सायद हाम्रो यहाँ आइराख्नुहुने बुवा आमाहरू, वृद्ध वृद्धाहरू चाहिँ धेरै खुसी हुनुहुन्छ। अब यसमा चाहिँ हामीले सोद्धाखेरि कहिलेकाहीँ चाहिँ एकदम टाढा टाढाबाट पनि बिरामीहरू आउनुहुन्छ, कहिलेकाहीँ चाहिँ यहाँ बिहान 7, 7:30मा आइसक्नुहुन्छ। हाम्रो टाढाबाट भनेको नगरकोटभन्दा माथिबाट चाहिँ हरेक दिन यो मङ्गलबार पारेर शुक्रबार पारेर चाहिँ उहाँहरू दुईवटा गाडी चेन्ज गरेर डेढ डेढ दुई दुई घन्टा लगाएर आउनुहुन्छ। अनि मैले उहाँहरूलाई यसो सोद्धाखेरि चाहिँ उहाँले चाहिँ एउटा कुरा चाहिँ के भन्नुभयो भने यहाँ आउँदाखेरि चाहिँ निःशुल्क स्वास्थ्य जाँच पनि हुन्छ, औषधिहरू पनि पाइन्छ, रगतको पनि जाँचहरू हुन्छ। त्यसले गर्दाखेरि जुन उहाँहरूले हप्तामा 1500, 2000, 2500 त्यति चाहिँ औषधि खर्च गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ मात्र त्यो बस भाडा आएर हालेर आएर आउँदाखेरि चाहिँ यहाँ चाहिँ त्यो पाइने भएर चाहिँ उहाँहरू चाहिँ धेरै खुसी पनि हुनुहुन्छ र आफ्नो छोराछोरीहरूलाई मलाई औषधि किन्नलाई पैसा देऊ भन्नुपर्ने अवस्था छैन भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो खुसी व्यक्त चाहिँ गर्नुभएको छ।
करिब 9 महिनादेखि सञ्चालन हुँदै आइरहेको निःशुल्क स्वास्थ्य शिविर 50औं हप्तामा आइपुगेको छ। सो शिविरको अहिलेसम्म हजारौं भन्दा बढी घर परिवारको स्वास्थ्य चेक जाँच गराइसकेका छन्।
यो संस्थाले चाहिँ धेरै नागरिकलाई चाहिँ सुविधा प्रदान गरेको छ। यस्तै गरेर हरेक जिल्लामा हुने हो भने त यो स्वास्थ्य सामान्य सिटामोल नपाएर मर्ने यो अवस्था धेरै कम हुने थियो। यो नेपालमा विभिन्न ठाउँमा पुग्नु जरुरी छ। ठिकै छ, यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। देशभरि फैलियोस्, हरेक वडामा यसको स्वास्थ्य शिविर राख्न सक्नुहोस्, यसको लागि शुभकामना छ।
मेरो हजुर सुरुमा मेरो साथी भएकोले यहीँ भोलिन्टियर हुनुहुन्थ्यो, उहाँले भनेर मैले थाहा भएको हजुर।
के समस्याले गर्दा
मेरो सुगर र ब्लड प्रेसर भएको हजुर, त्यही हो हजुर।
के अपेक्षा राख्नु भएको छ तपाईँ? आज पहिलो आउनु भएको छ, के अपेक्षा के राख्नु
यहाँबाट राम्रै हुन्छ भनेर त्यो अलिकति त्यो हुन्छ भनेर हजुर।
स्वास्थ्य त मेरो यथावतै छ।
यथावत यहाँको स्वास्थ्य शिविर तपाईँलाई के सहजीकरण गरिदिएको छ तपाईँको जीवनयापनमा?
मेरो छ प्रेसरको, ब्लड प्रेसरको भयो, दमको भयो।
शिविरमा फाउन्डेसनका स्वयंसेवकहरूले चिकित्सा सहकार्य सहित बिरामीहरूको व्यवस्थापन विशेष सहयोग पुर्याउँदै आइरहेका छन्। फाउन्डेसनले आफ्ना स्वयंसेवकहरूलाई भगवान बुद्धका शिक्षा, सदैव चनिन गुरुमाले सिकाउनु भएको शील, सदाचार, परोपकारी भावना, फाउन्डेसनको नियम र उद्देश्यबारे पूर्ण रूपमा अवगत गराउँदै आइरहेको छ। फलस्वरूप सोही शिक्षाले आफू र अरूप्रति जिम्मेवार, दयालु र संयमित बन्न प्रेरित गरेको स्वयंसेवकहरूको भनाइ छ। फाउन्डेसनले विशेषज्ञ चिकित्सकद्वारा निःशुल्क चेक जाँच र उपचार मात्र नभएर फाउन्डेसनको नियम र उद्देश्यबारे सहभागीहरूलाई जानकारी दिँदै आइरहेको छ।